हाम्रा मन्थन नाट्य मञ्चले गर्नुभएको यो महिला दिवसको उपलक्ष्यमा उपस्थित हाम्रा अध्यक्ष महोदय आदरणीय कृष्ण द्वय सर, त्यसरी नै वरिष्ठ महिला समूहका हाम्रा कन्भेनर साहिबा, साथै हाम्रा वरिष्ठ महिलाका सदस्यहरू अनि हाम्रा सरस्वती शेर्पाका परिवार, जसले सधैँ एउटा स्तम्भको रूपमा खडा भएर उहाँलाई सघाउ पुर्याउनुहुन्छ, र हाम्रा माइती दाजुभाइ दिदीबहिनी सबै सबैलाई, पत्रकार प्रधान बहिनी, साथै नाट्यमञ्चका 10 जनालाई शिर उपर राख्दै यस महिला दिवसको उपलक्ष्यमा म दुई चार कुरा भन्न लागिरहेकी छु। र धेरै कुराहरू यो नाटक हेरिसकेपछि रिकल भयो, तर आज महिला दिवस 8 तारिक भए तापनि आज महिला स्मरण दिवस हामी मनाइरहेका छौँ। सिलगढीमा पहिले पहिले एउटै मञ्चमा एउटा महिला दिवस हुन्थ्यो, तर सिलगढी दिनदिनै बढ्दै गएको हुनाले धेरै महिला दिवस भइरहेको छ। र कहिले हामी पुग्न सक्छौँ, कहिले हामी पुग्न सक्दैनौँ। अरू महिलाहरूले यो कार्यक्रम गर्ने गर्छन् र आज यहाँ हामी भेला भयौँ। यो साँच्चै नै राम्रो कार्यक्रम थियो। यस अघि हेरिएको हामीले जति पनि नृत्य हेऱ्यौँ, तपाईँको गीत साथै नाटक हेरिसकेपछि हामीलाई पनि ऊर्जा प्रदान भयो। उहाँहरूको ऊर्जाबाट हामीले पनि केही ऊर्जा पायौँ। त यस वर्षको महिला दिवसको थिम थियो कलर, पर्पल कलरको, अनि गो एन्ड गिभ थिममा चाहिँ यस वर्ष विश्वभरि नै महिला दिवस पालन गरियो। अनि गो एन्ड गिभ भनेको के हो त भन्दा, गो भन्नुको अर्थ सबैजना मिलेर अघि बढौँ जस्तो यो परिवर्तन नाटक थियो। अनि गिभ भनेको चाहिँ हामीले के दिन सक्छौँ त महिलाहरूलाई अघि बढाउनको निम्ति। हाम्रा पुरुष समाजले पनि आज धेरै कुरा हामीलाई दिइरहेका छन्। हामी त्यो समयको महिलाहरू होइनौँ, त्यो समयको नारीहरू होइनौँ, हामी भाग्यमानी नारीहरू हौँ, जहाँ हामी 50% महिला पुरुष अघि बढ्ने हामीले मौका पाएका छौँ। अहिले हेर्नुहोस्, यो पृथ्वी आमा पनि महिला हुन् र उहाँलाई कति दुःख भइरहेको छ। भर्खरै बम ब्लास्ट भएर स्कुलमा कति नानीहरू मरे, उनीहरूलाई सम्वर्धना दिन चाहन्छु म यो मञ्चबाट। छोरीहरू धेरै मरे। र त्यसरी नै यस्तो यस्तो देशहरू छ जहाँ महिला बाहिर निस्कनै पाउँदैनन्। अझै पनि हाम्रै देशमा पनि हामी कुना कुनामा गयौँ भने महिलाहरूले त्यो सहुलियत पाएका छैनन्, जुन सहुलियतको निम्ति आज हामी अघि बढिरहेका छौँ। र म हरेक समयमा भन्ने गर्छु, म गर्व गर्छु एउटा गोर्खाली नारी भएर जन्मेकोमा, अनि अर्को जन्ममा पनि म गोर्खाली नारी नै भएर जन्मन चाहन्छु। किनभने मैले जुन सहुलियत पाएको छु जन्मेकोदेखि आजसम्म अनि मृत्युसम्म पनि जुन मैले अधिकार पाएको छु, सायदै सायदै समाजमा अरू कुनै समाजले दिएका छन्। तसर्थ हामीले पाएको जुन चाहिँ सहुलियत छ, त्यो सहुलियतलाई हामीले सदुपयोग गर्न सिक्नुपर्छ। र भनिन्छ नि, शून्यले ठेले एक पुग्छ अरे, एकदेखि 2, 3, 4, 5, 6, 7, 8, 9, 10। र यहाँ नाट्यमञ्चका 10 जना जुन हाम्रा नारीहरू छन्, उनीहरूले ठेल्दै गएपछि त 11, 12, 100 पुग्छ हो, त्यहाँ शून्य हुने कुरै छैन। अनि जसरी यहाँहरूले स्कुलको कुरा गर्नुभयो, मलाई फ्ल्यासब्याक भयो। यही जग्गा हो जहाँ हामीले परमानन्द हाई स्कुल खोलेका थियौँ। त्यहाँ पनि तीनजना पुरुषहरू थिए भने म एउटी नारी थिएँ, जसले यो स्कुललाई इस्टाब्लिस गर्नको निम्ति हामी तयार भयौँ। तर तयार हुँदाखेरि हाम्रा यस गाउँका, मिलन मोडका महिलाहरू जति थिए, उनीहरूले हामीलाई दिनको खाना खिलाउँथे। तर जब हामी सुरु गर्न गयौँ, त्यसरी नै हामीलाई सरपञ्चहरूले, नेताहरूले खेदेका छन्। त्यो माथि खयर झोडा कि के भन्छ त्यो, त्यहाँ हामी खोल्ने भएका थियौँ। यो 88 सालमा अलिकति इतिहास म तपाईँहरूलाई बताइराखौँ। 88 सालमा जब एकर्ड पास भयो दार्जिलिङ हिलको, त्यति बेला हामी यङ पढ्दै थियौँ, भर्खरै 20-21 वर्ष पुगेका थियौँ, इनर्जी पुरा थियो। अनि हामी स्कुल खोल्ने भयौँ। त्यसमा सबैभन्दा ठुलो भूमिका थियो स्वर्गीय मणिकुमार राईज्यूको। त्यसरी नै हाम्रो टङ्क शर्माज्यू, म अनि मेरा दाजु चारजना भएर हामीले स्कुल खोल्न भनी त्यो गाउँमा जाँदाखेरि जहाँ चाहिँ सरकारी प्राइमेरी स्कुल थियो र नानीहरूलाई अदुवाको सट्टामा आधा भनेर सिकाउँथ्यो, त्यस्ता शिक्षक शिक्षिकाहरू थिए अरू भाषी, जसले नेपाली भाषा राम्ररी सिकाउनै जान्दैनथे। त्यस्तो अवस्थामा हामी पनि अब हिल काउन्सिल भएपछि हाम्रो स्कुल रिकग्नाइज हुन्छ, हामीले धेरै कुरो पायौँ, हामीले त्यस्तो सोच्यौँ। अनि त्यहाँ माथि गएर स्कुल खोल्ने हुँदा 2 दिन हामीलाई खेदौरी लगाएको छ, हामी दौडिँदै भागेका छौँ त्यति बेला। तर पनि हामीले हिम्मत हारेनौँ। अनि हामीलाई यहाँ क्याप्टन राई हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यति बेला पनि यो ग्यासबाट बिजुली उत्पादन गर्नुहुन्थ्यो। त्यति बेला यहाँनिर बिजुली थिएन। त्यस्तो अवस्थामा उहाँले भन्नुभयो, उहाँहरूको चाहिँ अहिले सम्झिँदा पार्टी पार्टीको द्वन्द्व रहेछ क्या, माथि लाल पार्टी, यता हात पार्टी। अन्त त्यसो हुँदाखेरि चाहिँ अन्त उहाँले चाहिँ उहाँको मनमा लाग्यो, तिमीहरू खोल्छस् है भने खोल, म जमिन दिन्छु, म जमिन दिलाइदिन्छु। कसले दिलाएको, कसको जमिन त्यो पनि थाहा छैन हामीलाई, तर स्कुल हुनुपर्छ यहाँ भनेर हामीले खोल्यौँ। गाउँकोहरूले पनि ठिकै छ, जङ्गलबाट हामी दाउरा ल्याइदिन्छु, काठ ल्याइदिन्छु, बेडा ल्याइदिन्छु भने एकै दिनमा पाँचवटा रुम बनाइदिनु भयो बेडाको। 3 दिनको भानु जयन्ती गऱ्यौँ। 3 दिनको भानु जयन्ती गरिसक्दा मान्छे यति साह्रो खचाखच भएको कि त्यो बेडाको घरहरू त सबै भत्क्यो। र पनि हामीले स्कुल चलायौँ। आज पनि परमानन्द हाई स्कुल छ है, परिवर्तन हुँदो रहेछ। पैसा पनि थिएन, ज्ञान पनि थिएन, तर हामीले काम पाउनुपर्छ, हाम्रो स्कुल रिकग्नाइज हुन्छ भन्ने सोच मात्रै थियो त्यति बेला, तर पनि भयो। र यस्ता राम्रा कुराहरूको बीजारोपण हामीले गरिराख्नुपर्छ। त्यसरी नै शिशु शिक्षा केन्द्र पवित्र नगरमा पनि मैले त्यो आफ्नै परिश्रमले खोलेको छु। आज पनि त्यहाँ नानीहरू 300 जना नानीहरू छन्। अनि मेरो स्कुल, आफ्नो स्कुल चाहिँ मैले उडाइ पठाएँ। अब ज्यादा सेवा गर्ने हुँदाखेरि गार्जेनहरूले मानेनन्, तपाईँले सेवा गर्नुहुँदैछ, सेवै गर्नुहोस्, त्यस्तो स्कुलमा हाम्रो नानीहरू पढ्दैन, हाम्रो नानीहरूले राम्रो केही सिक्दैन, गरिबहरूसँग डिसिप्लिन सिक्दैन भनेर मेरो स्कुल बन्द भयो। तर मैले चाहिँ फल चाहिँ कता पाएँ भन्दा अहिले पनि शिशु शिक्षा केन्द्र छ। मेरो स्कुलमा काम गर्ने टिचरहरू त्यहाँ काम गर्नुहुन्छ, सातजना टिचरहरूले काम पाउनु भएको छ। अनि मलाई गुरुदेवले चाहिँ भन्नुभएको थियो, टुल्कु गुरुदेवले, त खोल, तेरो लागि म छु, अनि यो नानीहरूलाई म बाहिर देशबाट हुन्छ कि कहाँबाट हुन्छ, एप्पल, फलफुल, खानापिना म ल्याइदिन्छु, यिनीहरूको स्यालेरी पनि म दिलाइदिन्छु भन्नुभयो। हामी सबैजना हाँस्यौँ, त्यो कहिले हुन सक्ने कुरै होइन भनेर। तर त्यो आशीर्वाद रहेछ, आज पनि त्यो स्कुल चलिरहेको छ। त यस्तो खालको परिवर्तन आज नाट्य मञ्चमा यो के हाम्रो नाट्यशाला भनौँ न, अघि यो नाट्य मञ्चमा मन्थनले जुन कार्य गरिरहेको छ, उहाँहरूले परिवर्तन ल्याउने काम गरिरहेका छन्। हो, भुल त्रुटि त हुन्छ, जसले काम गर्छन् उसैको भुल त्रुटि हुन्छ, नगर्नेको केही पनि हुँदैन। तर सरस्वती बहिनीलाई मेरो एउटा सुझाव छ, हामी 10 पल्ट चाहिँ माफ दिनु सक्दैनौँ, एकैपल्ट भन्नुहोस् माफ दिनुहोस् भनेर। 10 पल्ट भइसक्यो अहिलेसम्ममा। अब कति अझै माफ माग्नुहुन्छ, सबै दिनु सक्नुहुन्न, हाम्रोमा त्यत्रो क्षमा याचनाहरू छैन। त्यस कारणले गर्दाखेरि जे होस्, उहाँको परिश्रमलाई हामी सबैले सघाउ पुर्याउनुपर्छ अनि हामी यसरी अघि बढ्नुपर्छ। आज हामी सिलगढीमा सक्षम नारीहरू भएर अघि बढ्नुपर्छ। हुन त हामीले नारीहरूले जति सहुलियत पाएका छौँ, हाम्रो समाजले सरकारबाट त्यति सहुलियत पाएको छैन। त्यसको निम्ति पनि हामीले केही न केही सोच्नुपर्छ। हामी पनि कहाँ गएर टुङ्गिने हो, हाम्रो यात्रा कहाँदेखि कहाँसम्म हो, त्यसको निम्ति पनि हामीले केही न केही सोच्नुपर्छ। यसरी नै जसरी निर्मला स्कुल बनिए जस्तै एक दिन हाम्रो पनि त्यस्तै त्यस्तै घरहरू बनिएला र त्यसको निम्ति पनि हामी तयारी रहनुपर्छ भन्दै म मेरो यो भनाइलाई, सानो भन्नुभएको थियो, अलिक ठुलै भयो होला, र यति भन्दै र मलाई यसरी मौका दिनुभएकोमा म आभारी हुँदै मेरो दुई चार शब्द यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।